यतिखेर हाम्रो बिचमा गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता खगराज अधिकारी हुनुहुन्छ। खगराजजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब शिक्षकहरू आन्दोलनमा छन् अनि सरकार वार्ता गर्दैन, समस्याको समाधान गर्दैन, अभिभावकहरू अन्यलमा परे, विद्यार्थीहरू अल्पत्र परे, कस्तो अवस्था आयो देशमा?
हजुर, अब तपाईँले सरकारले वार्ता गर्दैन होइन, उहाँहरू वार्ता गर्दैन भन्नुहुन्छ। रातिको समय भए पनि प्रधानमन्त्रीले कुरा गर्नुभएको छ, पटक पटक शिक्षा मन्त्रीले कुरा गर्नुभएको छ। सडकमा प्रधानमन्त्री र शिक्षा मन्त्रीको विरोधमा उहाँहरू चाहिँ वैयक्तिक गाली गलौज गर्नुहुन्छ, गीत गाउनुहुन्छ। यतातिर विद्यार्थीहरू अलपत्र छन्। उहाँहरूको माग के हो? तपाईँकै सार्वजनिक मिडियाहरूले भनिरहेका छन्, सात बुँदा तयार छन्, तर शिक्षा विधेयक आउँछ कि आउँदैन, त्यसो भएर शिक्षक महासङ्घले यसो गरेका छ। अब कुनै पार्टी विशेषको सङ्गठन हुनुपर्छ भन्ने साथीहरूको भनाइ छ। अब एमाले त शिक्षकहरूको कुनै सङ्गठन बनाएको छैन, अब अरू पार्टीले पनि बनाएको छन्, जानु कुनै पार्टी विशेषको सङ्गठन हुनुपर्छ भन्ने माग उहाँहरूको होला। त्यो कुरातिर चाहिँ अहिले मुलुक रुचि गरेर मान्दैन। एक दोस्रो कुरा, अब सरकार तयार त यति छ भन्ने कुरो तपाईँले नै सार्वजनिक प्रधानमन्त्रीले नै उहाँहरूलाई बोलाएर भन्नुभएको छ, 22-23 सम्ममा हामी यो संसदमा दर्ता गर्छौँ, प्रतिनिधि सभामा उपसमितिले छलफल गरिरहेछ, ऐन सडकबाट बन्दैन, संसदबाट बन्ने हो। संसदमा यो प्रक्रियाका लागि उहाँहरूले माग गरेर 12 गते संसद आह्वान भयो। अब यो कस्तो भने यो अहिलेको विधेयक अधिवेशन होइन, बजेट अधिवेशन हो। बजेट अधिवेशनले उहाँहरूका मागहरू सम्बोधन गर्नुपर्ने छ। पहिला प्री बजेट छलफल हुन्छ, नीति कार्यक्रम आउँछ, अनि त्यसपछि बजेट आउँछ। बजेटमा ती सम्बोधन हुनुपर्छ, प्रक्रिया पनि पुरा गर्नु पर्यो। जेठ 15 गते बजेट पेश गर्नै पर्ने संवैधानिक बाध्यकारी परिस्थिति छ। यी सबै कुरा उहाँहरूले बुझ्नु भएकै छ। बुझ्दा बुझ्दै पनि किन उहाँहरू अल्मलिनु भएको हो? उहाँहरूले के अब धानको रुख हेरेर भर्ना अभियानमा लाग्ने अनि विश्वास छैन भने 23 गते 22 गते के हो प्रधानमन्त्रीले भन्नुभएकै छ। त्यति बेला चाहिँ कसरी आन्दोलन गर्ने, कुन रूपको गर्ने, गरे भएको त दिनौँ। अब त्यो गरेर त संसद फेरि केपी ओली र विद्या भट्टराई के अरे भट्टराईको मात्रै त छैन संसद त, संसदको आफ्नो प्रक्रिया छन्। अनि व्यक्तिगत गाली गलौज गरेर अनि व्यक्तिगत अपमान गरेर उहाँहरूले सम्मान पाउनुहुन्छ त। त्यस कारणले उहाँहरूको मेरो विनम्र
तर 20 दिन भयो नि खगराजजी, देशभरिका शिक्षकहरू सडकमा आएको, अनि तपाईँहरूले सुन्नु भएको छ, तपाईँहरू गम्भीर हुनुहुन्छ, तपाईँहरू समस्याको समाधान गर्न तयार हुनुहुन्छ?
बिल्कुल तयार छौँ। हामीले यो समाधान गर्न अहिले मात्रै होइन, पहिलेदेखि नै गरेका हौँ। जसले यो गरेनन् तिनीहरू अहिले अब होइन नछोड, विशेष अधिवेशन बोलाएर पनि गर्न सकिन्छ भन्ने पनि गरिरहेकै छन्। जसले आफू जिम्मा लिँदा सिनको ओह्रको सिनको पर हारेनन्। आज सयौँ हजारौँ संशोधन आए, उपसमिति बनाएर अहिलेको शिक्षा मन्त्री आइसकेपछि काम सुरु गर्न चाहिँ शिक्षा सूचना प्रविधि समितिलाई उहाँले अनुरोध गर्नुभयो। उपसमितिले देशभरि दौडा गर्यो, देशभरि विभिन्न प्रकारका सुझाव आएका छन्। उहाँ भन्नुहुन्छ हामी स्थानीय तहको मातहतमा हुँदैनौँ। अब मातहतमा नहुने कुरा उहाँहरूको माग जायज होला कि, तर अब संविधानमा प्रष्ट उल्लेख छ कि अनुसूचीमा उल्लेख छ, संविधान संशोधन गर्नेसम्म कुरा छ। उहाँहरू भन्नुहुन्छ ऐन लिएर आ भन्नुहुन्छ, माग चाहिँ संविधान संशोधन गर्ने छ। यस्तो अन्यल त उहाँहरूकै मागमै, त्यसैले क्याटेगोराइज गर्नुहोस्, मागको सूत्रबद्ध गर्नुहोस्। उहाँ पनि नेपाल सरकारकै अब राष्ट्र सेवक हो होइन, शिक्षा आयोगबाटै आउनुभएको कोही अब इसिडी टिचरहरूलाई न्यूनतम पनि अब त्यो 5,000 8,000 होइन 13,000 माथि गर्नुपर्ने सरकार तयारै छ त्यसमा। अनि राज शिक्षकहरूलाई समायोजन गर्न अब ऐनमै 50%लाई आन्तरिक रूपमा बढुवा गर्ने प्रोभिजन राख्नुपर्छ भनेर उपसमितिमा राजनीतिक दलहरूको त्यो खालको सहमति छ। उहाँहरू 100% भन्नुहुन्छ। यो यतातिर विद्यार्थीहरू हाम्रो भाग्य भविष्य खोज्ने काम हो भन्नुहुन्छ। यी सबै कुराको समायोजन गरेरै जानुपर्छ। सरकार अत्यन्तै गम्भीरतापूर्वक डे वानदेखि नै लागेको छ।
होइन खगराजजी, सरकारले चाह्यो भने अध्यादेश ल्याएर पनि यो समस्या समाधान गर्न सक्थ्यो शिक्षकहरूको, किनभने शिक्षा विधेयक तपाईँहरूले ल्याउन चाहेको भए पहिले ल्याउन सक्नुहुन्थ्यो।
लागेको सरकारलाई पनि अब सकिँदैन, किनभने हाउस चल्या बेला अध्यादेश आउँदैन।
अहिले संसद बोलाइरहनु भएको छ, अब बजेट अधिवेशनको लागि बोलाइरहनु भएको छ, शिक्षकहरूको मागलाई सम्बोधन गर्न तपाईँले संसद बोलाएको त होइन।
यस्तो त्यो पनि हो। त्यसै कारणले अलि छिटै बोलाएको, त्यो विषयलाई पनि केन्द्रित गरेरै हो। त्यो त कस्तो हुन्छ भने अध्यादेश अधिवेशन नचलेको बेला हो। हामी एक महिना डेढ महिना नहुँदै, हामीले खाली नहुँदै हिउँदे अधिवेशनपछि बर्खे अधिवेशन बोलाएकै छ, त्यो कुरालाई पनि ध्यान दिनु पर्यो। तर बङ्ग्याएर अब यो अधिवेशनको प्राथमिकता त बजेटमै हुन्छ। अब त्यस कारणले पहिलो 12 गते विधेयक पेश गर्नुहोस् भन्नुहुन्छ उहाँहरू। 12 गते विधेयक पेश हुने सम्भावना कतिको छ उहाँहरूले आकलन गर्नुहोस्। विद्वान हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, पढे लेखा हुनुहुन्छ, उहाँले पढाएर हामीले प्रधानमन्त्री बनायौँ, मन्त्री बनायौँ, सांसद बनायौँ भन्नुभएको छ, हो पनि होइन। तर कस्तो छ भने अहिले यो कोभिड पछिको भन्दा पनि चर्को मार भयो। त्यतिखेर त चाहिँ अनलाइन क्लासहरू हुन्थे, विद्यार्थीहरू अलपत्र परे। आज यी युवाहरूमा कस्तो यसको सन्देश जान्छ। सरकार बेजिम्मेवार त छँदै छैन, सरकारले त प्रक्रिया त सुरु गरिसक्यो, यसले समय लाग्छ। बाबा मलाई अहिले 10 महिनामा पैदा हुने बच्चा अहिले मलाई चाहियो भने त हुँदैन नि त। त्यसैले यसको उहाँहरू जस्तो विद्वान व्यक्तित्वहरूले यो कुरा त राम्रोसँग बुझिदिनु पर्यो नि।
होइन, तपाईँले छ नि अब शिक्षकहरूको मागलाई एकदम गम्भीर भएर समस्याको समाधान नगर्ने हो भने शिक्षा क्षेत्र तहसनहस हुँदैछ हाम्रो देशमा।
अनि त्यो ठिक हो, तपाईँले भनेको कुरा मैले बुझेको पनि छु, हामी पक्ष पनि छौँ।
70 लाख विद्यार्थीहरू बिचलिए पढ्दैछन् आज।
तर उहाँहरू अब उहाँहरूले के बुझ्नुपर्छ भने अब झुकिएरै भए पनि उहाँहरूका केही शिक्षक साथीहरू अब उहाँहरूले त राजनीतिभन्दा माथि हुनुहुन्छ, त्यो राम्रो कुरा हो। राजनीतिवादभन्दा माथि हुनु प्रोफेसनल मान्छेहरू हो, राम्रो कुरा हो। तर उहाँहरूको कार्यक्रममा आएका मानिसहरू हिजो चाहिँ नि निषेधाज्ञा तोड्ने ठाउँमा पनि भुलवसै भए पनि देखा पर्ने ठाउँ बन्यो नि त। यो परिस्थितिलाई त उहाँहरूले पनि आकलन गरिदिनु पर्यो नि। हामी त व्यवस्था यो गणतन्त्रका पक्षमा छौँ, हामी सङ्घीयताको पक्षमा छौँ, उहाँहरू पनि हुनुहुन्छ। त्यस कारणले हामीको बिचमा त्यस्तो दूरी छैन र उहाँहरूका कुरा हाम्रा कुरा हुन्, उहाँहरूले उठाएका कुरा हाम्रा समस्या हुन्।
होइन, पहिला तपाईँले त्यही शिक्षकलाई प्रयोग गरेर चुनाव जितेर तपाईँहरू आउनुभयो, भोट ब्याङ्क बनाउनु भयो, अहिले शिक्षकहरूलाई गाली गर्न तपाईँलाई लाज लाग्छ है।
र गरेनौँ, प्रयोग गरेनौँ हामीले। तपाईँ यो गलत व्याख्या गर्नुहुन्न सञ्चार माध्यममा। हामीले उहाँहरूलाई प्रयोग गरेनौँ, बरु उहाँहरूले हामीलाई प्रयोग गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ। हामीले उहाँहरूसँग अनुरोध गऱ्यौँ होला, भोट माग्यौँ होला, त्यो उहाँहरूले पनि अब हामीलाई भोट दिनुभयो होला, त्यो भोट दिने अधिकार थियो, दिनुभयो। उहाँले चोइस गर्नुभयो, कतिले दिनुभयो होला, कतिले दिनु भएन होला, कतिले कसलाई दिनुभयो होला। हामी यो भोट कसले दियो भन्ने कुरा पनि हेर्दैनौँ। हाम्रा गुरुहरू, आदरणीय गुरुहरूलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ र उहाँहरूका कुराहरू राजनीतिकरणतर्फ नजाओस्। र अब हाम्रो शिक्षामा दुई धार भयो, दुई प्रकारको एजुकेसन भयो हामी कहाँ। एउटा निजी क्षेत्र भयो, अर्को चाहिँ नि सरकारी क्षेत्र सामुदायिक भयो। हामीले नै भनेका छौँ कि म नै शिक्षा समितिमा थिएँ, म प्रतिनिधि सभामा हुँदा चिकित्सा शिक्षासँग सम्बन्धित विधेयकको उपसमितिको संयोजक भएर मैले नै त्यो अन्तिम टुङ्गोमा लगाउँ। त्यति बेला गगनजीहरू यसको विरोधमा हुनुहुन्थ्यो, हामीले त्यहाँ पेस गऱ्यौँ। त्यसले पनि कतिपय अब कुराहरूलाई सम्बोधन गर्न सकेन होइन। ती कुराहरूलाई सम्बोधन गर्न अहिले बाँकी छ। माओवादी, एमाले, काङ्ग्रेस विभिन्न चरणमा, राप्रपा समेत, राष्ट्रिय स्वतन्त्र पार्टी समेत विभिन्न चरणमा सरकारमै छौँ। अहिले आएर बाहिर हामी बेजिम्मेवार कोही पनि नबनौँ, जिम्मेवार बनेरै समस्याको समाधान गरौँ। त्यसो गर्दा मात्रै गुरुहरूमाथि न्याय हुन्छ। गुरु गुरुमाहरूले दुःख पाउनु पर्ने कुरा यो राम्रो भएन। हामी पनि केही न केही अंशमा जिम्मेवार छौँ छैनौँ भनेको होइन, तर प्रक्रिया सुरु भयो र यसलाई तीव्र गति दिने कुरा, सकेसम्मको छिटो गर्ने कुरामा सरकारका स्वयं सम्माननीय प्रधानमन्त्री प्रतिबद्ध हुनुहुन्छ। अब यस कारण उहाँहरूले त्यसपछि सभामुखलाई पनि भेट्नुभयो, सभामुखजीले पनि हामी छिटो गर्ने प्रक्रियालाई हामीले त सरकारले ल्याएका बिजनेसलाई अब समायोजन गरिदिने हो भन्नुभएकै छ। त्यो समायोजन पनि ठिक ढङ्गले हुन्छ, आत्तिनु पर्दैन। अब विश्वास गर्दै जाउँ, विश्वास नगरेर कहाँ जाने? यही सरकारले गरेन भने हामी पनि छौँ, हाम्रो ठाउँबाट सरकारलाई दबाब पनि दिन्छौँ। अब विद्यार्थीको भर्ना, विद्यार्थीको भाग्य भविष्य, एसईको परीक्षा उत्तर पुस्तिका चाहिँ नि जाँच्ने काम र 12 क्लासको चाहिँ परीक्षा लिने काममा आदरणीय गुरु गुरुमाहरूले सहयोग गर्नुहुनेछ भनेर विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
अब अन्य विषयवस्तुमा तपाईँसँग कुरा गर्न चाहन्छु, जस्तो अब राष्ट्रिय प्रजा पार्टी आन्दोलनमा छ यतिखेर, उनीहरूले यो सिंहदरबारमै प्रदर्शन गरे, सिंहदरबारभित्रै राजधानी लिङ्गदेलको नेतृत्वमा निषेधाज्ञा तोडिए, सरकारलाई चाहिँ झापड हाने नि उनीहरूले, होइन?
यस्ता यस्ता हावादारी कुरातिर हामी यो महत्त्व पनि नदिउँ। कसैले अब राति सडकमा उठेर नारा लाउँछ, कसैले झुक्याएर गर्छ। अब सिंहदरबारमा उहाँहरूको संसदीय मूल्य मान्यता उहाँहरूलाई मतलब छैन, संविधानमा मतलब छैन। अनि उहाँहरू चाहिँ नि संविधानको शपथ खाएर आउनु भएको छ, संविधान तोड्छु भन्नुहुन्छ। अनि यस्ता चाहिँ नि अनि गएर चाहिँ कचहरी गर्नुहुन्छ एउटा आपराधिक गृह सञ्चालन गर्ने व्यक्तिसँग, नागरिकसँग, अनि उसलाई चाहिँ राजा ठान्नुहुन्छ उहाँहरू। यस्तो असंवैधानिक, अवैधानिक र राष्ट्र र संविधान विरोधी क्रियाकलापलाई हामीले स्थान दिन पनि हुँदैन ऋषिजी। यो कुरालाई महत्त्व पनि दिन हुँदैन। यो उहाँहरूले चाहिँ आफ्नो गर्न सक्ने केही होइन, उहाँहरूले चाहिँ आगामी चुनावमा भोट बढाउन सकिन्छ भन्ने कुरा हो। उहाँहरूले बुझे हुन्छ, यसबाट उहाँहरूको भोट त अब धेरै नै घट्नेवाला छ। संविधान विरोधी काम गरेर, जनता विरोधी काम गरेर, राष्ट्रिय एकता विरोधी काम गरेर, जाति, भाषा, धर्म, संस्कृति, सम्प्रदाय, समुदायको एकताबद्ध भएर चाहिँ गएको अगाडि राष्ट्रिय गान चाहिँ नि राजाको पालाको राष्ट्रिय गान गाउँदै हिँड्ने, अनि यस्ता यस्ता आपराधिक कर्ममा संलग्न हुने, अर्काको चाहिँ नि भाटभटेनी जलाउने, अर्का सञ्चार गृहका व्यक्तित्वहरूलाई जलाएर मार्ने, अहिले त फोटै देखियो, ज्ञानेन्द्रको चाहिँ नि तस्बिरै भएको देखियो, जलाउने मान्छे देखियो। अब पनि उहाँहरूले कुनै फन्टुस हावादारी कुरा गरेर हुन्छ, अपराधीहरूलाई छोट भन्दा चाहिँ नि उहाँहरू अपराधपूर्ण काममा संलग्न हुन्छ। अहिले उहाँहरूले गरेका क्रियाकलापहरूले मुलुक तबाह भइरहेछ, भएको थियो, त्यसबाट जोगाउन अहिले स्थिरताको सरकार आयो भनेर अनि अस्थिरताको बेलामा नाइगुडी हालेर पौडी खेल्न चाहनेहरूलाई अहिले चाहिँ निधाराम भएको छ। त्यस कारण उहाँहरू चाहिँदो नचाहिँदो उटपट्याङ कुरा, एउटा संसदीय दलमा उपस्थित भएको पार्टी सिंहदरबारभित्र हामीले गऱ्यौँ भन्दा हावा एउटा चाहिँ नि अयोग्यताको पराकाष्ठा। कहिलेकाहीँ संसदमा यस्तो हुन्छ, के हुन्छ भने गुणस्तरीय संसदमा पनि कहिलेकाहीँ त जनताहरूले हाल्ने भोट हो, उहाँहरूले विवेक चाहिँ पुर्याउँदाखेरि कहीँ कहीँ अब विवेकको चाहिँ नि अलिअलि कहीँ कमी हुनसक्छ, यसरी मान्छे फुत्केर पनि जान सक्छ संसदमा, कुनै ठुलो कुरा होइन त्यो। तर उहाँहरूले एउटा पनि कुनै कुनै कुरा पारित गर्न सक्नुहुन्न। उहाँहरू संवैधानिक रूपमा शपथ खाएर छिरेर गएर अर्को उपद्रव गर्ने काम गरेको कुरा जनताले मन पराएका पनि छैनन्। हामीले हेरिरहेका छौँ। शान्तिपूर्ण तरिकाले भएका विरोधहरूलाई उच्च सम्मान गरिन्छ। उपद्रव गर्ने, हिंसा आगजनी गर्ने, निषेधित क्षेत्र तोड्ने अपराधपूर्ण कुकर्ममा कोही संलग्न हुन्छ भने त्यो संलग्नतालाई नेपाल सरकारले कुनै पनि हालतमा सहँदैन भन्ने कुरा उहाँहरूले बुझिरहे हुन्छ।
तर उनीहरूले हिजो छ नि सिंहदरबारमा निषेधाज्ञा तोडे, अब सिंहदरबारभित्रै उनीहरू प्रदर्शन गर्न थाले नि त।
यो यस्ता उपद्रव कुराहरूको कुनै अर्थ रहँदैन। यसलाई प्रदर्शन भनिँदैन, यो अराजकता, उद्दण्डता, अनुशासनहीनता र उच्छृङ्खलता भनिन्छ। यसलाई कुनै विरोध प्रदर्शन भन्ने तपाईँले त्यस्तो, हामीले त्यस्तो संज्ञा दिने, यो छोडिदिनुहोस् यो कुरा।
अब उनीहरूको माग छ सबै नेता र कार्यकर्तालाई तत्काल रिहा नगरेसम्म आन्दोलन जारी राख्ने राजनैतिक दलको भनाइ।
ठिक छ, गर्नुहुन्छ, त्यो आन्दोलन जारी गर्नुहोस्। उहाँका अपराधपूर्ण अरू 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 चाहिँ सार्वजनिक पसलहरू फेरि जलाउनु खोज्नुभएको, उहाँहरूले लुट्न खोज्नुभएको, अनि अरूको व्यक्तिको घरमा आगजनी गर्न खोज्नुभएको, व्यक्तिलाई चाहिँ हत्या गरेर थुन्न खोज्नुभएको होइन भने अहिले नकारात्मक टिप्पणी भयो भने होइन मैले त बोलाएको होइन भन्नु भन्दैछ एकजना चाहिँ अब आन्दोलनकारीहरूले अवदान दिएको व्यक्तिले, त्यसका पछि लाएर चाहिँ शुक्रबारे कचहरी गर्नेहरूले भनेको कुरा कसैले पत्याउँछ? यो कुरा कसैले विश्वास गर्न सक्छ? विश्वास लायक कुरा छ? त्यस कारणले यो मान्छेलाई धर्ममा भड्काउने, जातमा भड्काउने, अनेक कुरा भड्काउने र देशलाई उथलपुथल पार्ने हिजोका चाहिँ लुटपाटका सपना हामीले देखाएको छैनौँ। तपाईँहरूको चाहिँ ठाउँका ठाउँ तपाईँहरूलाई चाहिँ प्रतिबन्ध लगाएको, हामीलाई ठाउँका ठाउँ नजरबन्द गरेको, अनि यो गणतन्त्र नआउँदा गणतन्त्र त उसैको कारणले पनि आएको छ नि, हिजोको त अपराधपूर्ण कर्म गर्नेले होइन। त्यस कारणले नक्कली एउटा चाहिँ उसमा भएको तैपनि त्यतिखेर दलहरूले मौका दिएकै थिए, त्यो अपराधपूर्ण कर्म गरेर मान्छेको हत्या गरेर लासको खात बनाएर तमासा मचाएको तपाईँ हामीले रगतको चाहिँ हाल बगाएको हामीले देखाएको छैनौँ। अनि आज पनि त्यही बाटो हिँड्न खोज्नेहरूलाई हामीले किन चाहिँ महत्त्व दिएको रहेछ कि यो छोडिदिनुहोस्, अब अरू विषयमा जाउँ।
अब सरकारको कुरा गर्न चाहन्छु, सुन्नु न, अरू विषय पनि छ। राजावादीहरू आन्दोलनमा छन् होइन, उनीहरूले भनेका छन् राज संस्था फर्काउँछौँ अनि हिन्दू राष्ट्र बनाउँछौँ, सङ्घीयता खारेज गर्ने रे।
खारेज गर्नु त ल्याउनु पर्यो नि, संसदमा 2/3 ल्याउनु पर्यो, संविधान संशोधन गर्नु पर्यो। कसले अब त्यो बाटो हिँड्नुहोस् न, उपद्रो बाटो हिँडेर आउँछ।
होइन, उनीहरूको आन्दोलनले निकास दिँदैन भने कि वार्ता नगरिकन तपाईँहरू पनि टेरेर जाने।
यो हुँदै हुँदैन, यो उटपट्याङ कुरा हो, हावादारी कुरा हो, यो त्यहीँ त्यहीँ फिस, यो चाहिँ भरेको बेलन फुस्किसक्यो। अब यसतर्फ चाहिँ हामी ध्यान दिनु जरुरी छैन।
अब काङ्ग्रेस एमाले गठबन्धनले देशमा विकास गर्न सक्छ, निकास दिन सक्छ?
देख्नु भएन तपाईँले? तपाईँ पोखरा मुगलिनको बाटो हो, तपाईँ अस्ति तनहुँ पनि आउनुभयो ठाउँ ठाउँमा, तपाईँ 12 घन्टा 20 घन्टा लाग्थ्यो हिजो, यो अहिले सरकार आइसकेपछि तपाईँ 2 घन्टामै पोखरा मुगलिन गर्न सक्नुहुन्छ, 5-6 घन्टामै आउन सक्नुहुन्छ। र अब केही समयपछि त हामी यो काम भएको देख्न सक्छौँ। यो भर्खरै तपाईँ नारायणघाटको 6 लेनको बाटो चाहिँ नि उद्घाटन भएको तपाईँले देख्नुभयो, बुटवल नारायणघाटको बाटो यो 18 महिना अल्झेर बसेको ठाउँ आज काम सुरु भइरहेछ।
म त गएँ त, मैले भने पहिला एक वर्ष जाँदाखेरि सडक पिच भएको थिएन, हिजो सडक पिच भयो, मैले सरकारलाई पनि धन्यवाद पनि दिएको छु गरेको काम, किनभने म त नारायणघाट बुटोल खण्डको सडकको हिजो पनि मैले निरीक्षण गरेको छु, म दाउन्ने पनि हिजो पुगेँ म।
गुड हो, त्यो हो, ठिक हो, हो गर्नुभयो, मैले देखेँ, तपाईँको अनुगमन गरिरहेको छु मैले तपाईँको। त्यस कारण कुरा के हो भने हामीले सकारात्मक सन्देश भन्दा नकारात्मक उटपट्याङ हावा कुरा गर्नेहरू पनि छन् यो देशमा। यो हुन्छ प्रजातन्त्रमा सँगसँगै हुन्छ क्या, आफ्नो निर्मसी र हरिताल पनि जङ्गलमा सँगै हुन्छ। निर्मसी खाए औषधि हुन्छ, हरिताल खाँदा कहिलेकाहीँ मान्छे बौला हुन्छ, मान्छे वाक्य व्याक्य गर्छ, फेरि निर्मसी खुवाएर सन्चो बनाउने हो। यो प्रक्रिया भइरहन्छ। प्रजातन्त्रमा आत्तिएर हुँदैन, लोकतन्त्रमा गणतन्त्रमा आत्तिएर हुँदैन, सङ्घीयतामा आत्तिएर हुँदैन। सङ्घीयता बिस्तारै कार्यान्वयन हुँदैछ, अब जनताका मागहरू सम्बोधन हुँदैछन्। हाम्रो ढुकुटी समाप्त भएको थियो, अहिले लयमा अर्थतन्त्र फर्किरहेछ। यी सब कुराले हामी चाहिँ के हो भने गणतन्त्र उत्सव, लोकतन्त्र उत्सव मनाएर हामीले जागरण गर्नुपर्छ भन्ने कुरामा त हामी प्रश्न छौँ नि।
Thank you so much खगराजजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल 11 गते सबैलाई चुलै निम्तो भनिदिनु होला।
Thank you so much,
उत्सव मनाऊ, गणतन्त्र दिवस मनाऊ, लोकतन्त्र दिवस मनाऊ। यो महत्त्वपूर्ण मौका दिनुभयो, तपाईँलाई धन्यवाद।
thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।